देख्नु पनि भयो होला, हर्कराज साम्पाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि। म सुझाव दिन चाहे मेयर हर्कराज साम्पाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषय वडा प्रतिनिधिहरूलाई बोला
को पसिना पसिनाले बनेको त्यो रङ्गशाला, हङकङबाट सहयोग उठेर बनेको रङ्गशाला, यही घण्टाघर धरानको सबै विकासका आयोजनाहरू सम्पन्न हुँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो?
छ भने छ भन्नु, छैन भने छैन भन्नुहोस्। त्यही कारण नगर प्रहरी जति धरानको महानगरपालिका एक दिसजना काफी छ, तर बजार
जनता भनेपछि उहाँको लागि केही होइन। उहाँले मैले भेटेको समयमा के भन्थे, धरानमा तपाईँको स्वतन्त्र उम्मेदवारमा म आएँ भन्नुहुन्छ, तर स्वतन्त्र उम्मेदवार त इटहरीको मान्छेले आज भोट दिएन नि।
त्यो बस पार्क कसले बनाइरहेको छ त्यो पनि म हेक्का राख्न चाहन्छु। र त्यतिखेर हाम्रो मेयर 2 वर्ष अगाडि धरानीहरूले माया गरेको मेयर त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले कल्पना गरौँ। के हुन्छु भन्ने आँट नराख्ने मेयरलाई हामीले के भन्ने, तपाईँ हामीले हेक्का राख्ने हो।
कलाकार बिनाको मेयर पहिलोचोटि हामी धरानमा पाउँदैछौँ।
दर्शकवृन्द, आज मिति 2081 साल 4 महिना आज 25 गतेको दिन चाहिँ भानु चोकमा यो राजनीतिक 10 दलका यो कोट सभा कार्यक्रम सुरु हुन गइरहेको छ र विशेष गरी यो चाहिँ पानीको महसुल बढाइको विषयमै छ। र अब आउनुहोस्, हामी अगाडि बढौँ र उहाँहरू सबै धरना बसिसक्नु भएको छ, उहाँहरू हामी देख्न सक्छौँ। अब त्यसरी यता हाम्रो र यहाँ चाहिँ लेखिएको रहेछ, पानी दिन नसक्ने राजीनाम दे भनेर चाहिँ लेखिएको पनि रहेछ। त्यसै गरी एकदमै हामी देख्न सक्छौँ उहाँहरू चाहिँ सबै रोडमा बसिरहनु भएको छ, अध्यक्षज्यूहरू हुनुहुन्छ। र त्यसै गरी अब हामी यता जान चाहन्छौँ।
यहाँ अहिले धरानी जनताले के गर्नु थालेको छ, चौकी आएपछि कानुन
र अब हामी यता पस्छौँ।
भन्नु थालेको छ, किनकि हर्क साम्पाङ जस्तो मेयर हामीले पाएको छौँ, त्यही भएको कारणले यस्तो भइरहेको छ।
एकदमै
एउटा स्वतन्त्र मेयर हर्कराज साम्पाङले के गर्छ धरानमा भनेर हामीले विश्वासका साथ उहाँलाई जिताएको थियौँ।
र यहाँ चाहिँ आरसी फुलाङले चाहिँ यहाँ केही भनाइ राखिराख्नु भएको छ, सुनौँ।
तर आज मेयर हर्कराज साम्पाङ आफैमा हामीले गराएको होइन, उहाँले तल झारेको होइन, उहाँ आफै सकिँदै हुनुहुन्छ, किनकि उहाँको अराजकले। तपाईँले एउटा पनि अवगत गर्न चाहे, जुन अहिले स्वतन्त्र नागरिकहरू सञ्जिता धमालाले सानो अभिव्यक्ति राख्दाखेरि सार्वजनिक सुनवाईमा त्यो भन्नु मिल्छ, किन मिल्दैन? त्यो कानुनलाई टेकेर भन्नु मिल्छ। सार्वजनिक सुनवाईमा भनेको आफ्नो अभिव्यक्ति राख्नुको लागि सार्वजनिक सुनवाई बनाएको हो कि होइन? यो अभिव्यक्ति राख्दाखेरि बिचरा हाम्रो मेयर हर्कराज साम्पाङ एउटा जनता, एउटा साधारण जनतासँग लड्ने कस्तो खालको मेयर, गरिमामा पदमा बसेर हामी मरेका स्याल हौँ, हामी मरेका स्याल हौँ। यहाँ जातीय द्वन्द्व मचाइरहेको छ, मेयर हर्कराज साम्पाङले नै मचाइरहेको अवस्था छ। यो कुरा भन्दाखेरि हिजो मैले उहाँलाई धेरै फुल सपोर्ट गरेका थिएँ, तपाईँले कतिले देख्नु पनि भयो होला, हर्कराज साम्पाङलाई मैले कतिसम्म साथ दिएको थिएँ, उहाँको हरन माइक बोकेर म आफै माइकिङ गरेर हिँड्थेँ उहाँको लागि। तर उहाँ काम लाग्ने व्यक्ति देखिनँ, यहाँ पढे लेखेको मान्छे जस्तो म देखिनँ, कहिले के मिलेन कहिले के मिलेन भनिराख्दाखेरि आज हाम्रो धराने जनताले यति धेरै दुःख पाएका छौँ। धरानदेखि बाहिर जाँदाखेरि धरानमा किन अराजक, अहिले अशान्त किन, शान्ति बनाउनु पर्यो भन्ने खालको कुराहरू हामीलाई धेरै प्रश्न सोध्छन्, हामीसँग उत्तर छैन, किनकि हाम्रो मेयरै उस्तो छ, छ कि छैन भन्नुहोस् त। अहिले यहाँदेखि म सुझाव दिन चाहे मेयर हर्कराज साम्पाङलाई, तपाईँले कार्यपालिका बैठकमा राखेर विषय वडा प्रतिनिधिहरूलाई बोलाएर यो पानीको महसुल बढाउँदा ठिक होला कि नहोला भन्ने कुरा राख्नुको साटो फेसबुकमा आएर पानीको मूल्य बढाए है यी भन्ने खालको चाहिँ धरानी जनतालाई एउटा सार्वजनिक सुनवाईमा गर्नुपर्ने कुराहरू एकलौटी तरिकाले उहाँले पानीको मूल्य वृद्धि गर्यो। अहिले तपाईँको 15,000मा पानी जडान हुने अहिले 20,000 पुगेको छ, होइन भने भन्नुहोस्, हो नि। त्यो कारणले गर्दा 10,000 लिटरको 120मा हुनुपर्ने, 130मा हुनुपर्ने अहिले 150 भएको छ। यो कुरा हामीले मनन गर्नुपर्छ कि पर्दैन? त्यही भएर कारणले गर्दाखेरि यो कुरामा घोर विरोध, एकदमै घोर घोषणा गर्छ राष्ट्रिय साझा पार्टीको टिमले।
साझा पार्टीको युनिटले यो गर्छ। त्यो कारणले गर्दाखेरि आम नागरिक धराने जनता अब एकजुट भएर उठ्नुपर्छ। यस्ता अन्य अत्याचार, जो मान्छे भ्रष्टाचार विरुद्ध लडेको मान्छे भन्दै आउनुहुन्छ नि, मिडिया स्ट्यान्डबाजी भन्दा केही पनि मैले देखिनँ। तपाईँले देख्नु भएको छ? खोला खोल्सी गएर अनि अर्को पनि म तपाईँलाई एकदमै सुनाइदिएँ, मैले एकदमै सार्वजनिक गरेँ। नगर प्रहरी बजार व्यवस्थापनको लागि हो कि बाख्रा गोठालोको लागि हो? नगर प्रहरी बजार व्यवस्थापनको लागि चाहिन्छ कि बाख्रा गोठालोको लागि? म कहाँ कहाँ भनेर भनिदिन्छु। छोटी मरौमा जुन वृक्षारोपण रोक्ने ठाउँमा त्यहाँ दुईजना नगर प्रहरी छन्, त्यसपछि आपगाजीमा दुईजना छन्, त्यसपछि र तपाईँको चाहिँ माथि रातो पुल, जुन तपाईँको सर्तु खोलाको माथि रातो पुलमा दुईजना छन्, रोज गार्डनमा दुईजना छन्, आरा धरानमा दुईजना छन्, एसटिएस पार्कमा दुईजना छन्। अब बजार व्यवस्थापनको लागि नगर प्रहरी छैन। त्यसपछि के हुन्छ, बजार एकदमै उथल पुथल हुन्छ। अहिले तपाईँ सब्जी मन्डीमा जानु भने त्यहाँ कहाँ सब्जी राखेको छ तपाईँले देख्नुभएको होला नि, देख्नुभएको छ कि छैन? छ भने छ भन्नुहोस्, छैन भने छैन भन्नुहोस्। त्यो कारण नगर प्रहरी जति धरानको महानगरपालिका 31 जना काफी छ, तर बजारभन्दा बाहिर राख्यो भने तपाईँको 500 जना राख्दा पनि केही हुनेवाला छैन। धन्यवाद।
धन्यवाद राष्ट्रिय साझा पार्टीका प्रवक्ता आरसी फुलाङ राईज्यूलाई। अब म ढिलो नगरी यो आजको कोण सभालाई सम्बोधन गरिदिनका लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लिमन मञ्चका नगर अध्यक्ष मोहन टिकेलाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रो दाजु लिम्बुज्यू। यहाँ त हाम्रो धरानको खानेपानी महसुल वृद्धि बारे सम्बन्धमा यहाँ सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, संस्था, हाम्रा प्यारा मित्र साथीहरूको यहाँ सम्पूर्णलाई मैले न्यानो अभिवादन। र म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको धरान नगर अध्यक्ष र मेरो व्यक्तिगत तर्फबाट र नगर कार्य समितिको तर्फबाट सबैलाई मैले नमस्कार भन्न चाहेँ। र आज हाम्रो यो हाम्रो जति पनि हाम्रो मास्क हामी भेला भएको छौँ, तपाईँ हामी धरानमा बसोबास गरेर सुन्दरी धरान भनेर हामी यत्रो नाक घोक्राएर बस्छौँ नि। योभन्दा अगाडि पनि हाम्रो धरानमा मेयर साहबहरू धेरै आउनुभयो, धेरै जानुभयो र अहिलेबाट हाम्रो स्वतन्त्र उम्मेदवारबाट हाम्रो हर्कराज साम्पाङज्यू मेयर प्रमुख हुनुहुन्छ। हाम्रो धरानको विशाल वार्डको उहाँ गार्जेन हो। उहाँ हाम्रो धरानको बारे सम्बन्धमा धेरै कुराहरू उहाँले अगाडि बढाउनुहुन्छ भन्ने खालको तपाईँ हामी धराने नगरका जनतालाई एकदम आत्मामा साह्रै सन्तुष्टि लिएर हामी बसेका थियौँ। तर एउटा कुरो उहाँको मेन कुरो उहाँले बोलेको कुराको बोलेको एजेन्डाहरू तपाईँ हामीले अहिलेसम्म अहिले हामीले बुझिरहेछ, हाम्रो कानमा बुझिरहेछ। र धराने जनताहरूलाई खानेपानी स्वच्छ वातावरणले म यति स्वच्छ तरिकाले म खुवाउँछु, धरानलाई हराभरा बनाउँछु, पैसा नतिरिकन निःशुल्क खुवाउँछु भनेर त उहाँले त बार बार यही भानु चोकमा उहाँले बोल्नुभएको हो नि त। त्यो तपाईँ हामीको कानमा राम्रो गुन्जिरहेछ। हामीले हर्कनाथ साम्पाङ मेयर साहबले हामीले विरोध गरेको होइनौँ। भन्नै पर्दा अघि वक्ताले सबै कुराहरू उहाँले भनिसक्नुभएको छ, मैले धेरै भन्नु छैन। उहाँले बोल्नुभएको कुरा मात्रै यति नै हामी यो अहिले हामी 10 दलका साथीहरूले हामी 10 दलले हामीले उहाँको बारेमा हामीले बोल्नु खोजेको र गर्नु खोजेको आन्दोलन पनि आपत्ति हाम्रो सम्झना थिएन। तर एउटा कुरो उहाँले जति पनि खानेपानीको जति पनि उहाँले यो एडिबीको यो आएको पैसा बारेमा ऋण दिनुपर्छ भन्ने खालको उहाँको कुरा थियो, त्यसमा हामीले होइन भनेको छैनौँ। तर त्यसलाई कसरी न्यूनतम बढाउने बारे सम्बन्धमा इटहरीको मान्छेलाई त भोट दिएन नि। यहाँ धरानको मान्छे जति पनि धरानको जनताले नेपाली काङ्ग्रेस, एमाले, माओवादी आदि इत्यादि भएको जनताले सबैले तपाईँले भोट दिएर तपाईँ स्वतन्त्र उठाएर दिनुभयो नि त। तर तपाईँले मेयर भएर सबै वार्डहरूलाई पनि त वार्डका अध्यक्ष तपाईँले समेटेर तपाईँले राम्रो तरिकाले धरानको विकासको बारे सम्बन्ध अगाडि बढ्नुपर्ने ठाउँमा सबै तपाईँको दोष पनि मात्रै, त्यो दोष पनि कसले गरायो भन्नाले तपाईँको गाँठो भगाउने भन्ने म चाहिँ भन्छु क्या। र त्यस भएकोले गर्दा हाम्रो मेयर साहबले अब हामीले अहिले एउटा आन्दोलन गरिराख्दा पानीको विषय सम्बन्धमा अहिले कति वृद्धि गरेर पानी उहाँको आफ्नो तरिकाले बढाउनु भएको छ नि, त्यो बढाउनु उहाँको आफ्नो तरिकाको यो हिम्मत हैकम मिल्दैन। ताकि गर्नुपर्छ सबै सङ्घ संस्था, सबै राजनीतिक दल र लगायतका कार्यपालिकामा मिटिङ राखेर कति बढाउनु पर्ने, के गर्नुपर्ने, एबीको पैसा तिर्नुपर्ने सम्बन्धमा यसरी के गरौँ भन्ने उहाँले राय सल्लाह लिएर गरेको भए यो अवस्था अहिले आफ्नो वाला थिएन। के जनता हामी मूर्ख छैनौँ नि, तिर्नुपर्छ, ऋण खाएपछि तिर्नुपर्छ, त्यो सबैले थाहा भएको कुरा। तर तिर्नुपर्छ, कसरी तिर्ने भन्ने त मेयरले त्यसको कार्य नेतृत्व गर्नुपर्छ पर्दैन। आफै नै मै हुँ, बोक्सी पनि मै हुँ, भूत पनि मै हुँ र महाराज पनि मै हुँ भनेर भन्दा त्यो कसैले सक्छ कि त? र त्यस भएकोले गर्दा म यहाँले मैले अनुरोध के गर्नु खोजेँ भने खानेपानीबारे सम्बन्धमा अहिले जति जति पनि मूल्य वृद्धि भएको छ, हामी यो आन्दोलन दस दलका आन्दोलन साथीहरू लगायत हाम्रो बजार यो नागरिक समाज लगायतको हाम्रो जति पनि हाम्रो उद्योग वाणिज्य सङ्घ लगायत पूर्ण सङ्घ संस्था साथीभाइहरू सबैको दाजु दिदीबहिनी सबैले हामीले यसलाई के गर्नुपर्ने अवस्था आउँछ। यो खानेपानी मूल्य वृद्धि भएकोलाई पहिलाको ठाउँमा नआएसम्म आन्दोलन जारी रहन्छ र यहाँहरू सबैको साथ र सहयोग त्यो दस दलले हामीले अनुरोध गरेको यहाँले सपोर्ट गर्नुपर्छ र यो तपाईँ हामी सबैको लागि हो। र मैले के पनि गर्नु चाहेँ भने अर्को साथीको मेरो साथीको दायाँ बायाँमा पाखुरे हुनेलाई पनि ढाड त सेकियो नि, उहाँले पनि यो पानीमा त वृद्धि उहाँले पनि भएको छ नि, के उहाँले त्यो के अर्कै तरिकाले उहाँले के पानी त्यो मूल्य वृद्धि उहाँले चाहिँ तिराउनुहुन्न कि त्यो साथीहरूले बुझ्ने कुराहरू हुन्। तर भोलि गएर यो धराने जनता बाहेक अरू कसैको क्षमता कसैको दम हुँदैन। त्यसो भएकोले गर्दा मैले भन्नुपर्ने कुरा यिनै हुन् र अब बाँकी वक्ता साथीहरूले बोल्ने अवसर छ। हामीले हर्क राईलाई, हामीले मेयर साहबलाई हामीले प्रयोग गरेको होइनौँ। त्यो उहाँको कार्य शैली विचार आफ्नो किसिमको नैतिकतालाई आफै अगाडि बढाउने कुनै साथीभाइले बोल्ने अधिकार छैन र नैतिक अधिकारले हनन गर्ने त्यो बानी चाहिँ उहाँले छोड्नु पर्यो। त्यहाँदेखि धराने जनताको सबैको साथ र सहयोग लिएर अगाडि बढ्नुभयो भने हामी त्यसमा अन्यथा भन्ने थियौँ। तर उहाँको त्यो आफ्नै तरिकाको दम्पले उहाँको अवस्था स्थिति एकदम नाजुक भएर गयो। त्यो प्रष्ट रूपमा उहाँले देखेर हुन्छ। त्यसै प्रकारले गर्दा हामीहरू मेयर साहबलाई अहिले हामी सबैको एउटा धारणा विचारबाट उहाँले हामीले अब यहाँ आइतबारको दिन उहाँले एउटा मोटामोटी दलहरूलाई हामीले उहाँले बोलाउनु भएको छ। वार्तामा जाँदा उहाँले हामीले राखेको कुरा, उहाँले गल्ती गरेको कुराले समापन गरेर यदि राम्रो खालको भइदियो भने अझै पनि केही भएको छैन। तर उहाँले आफ्नै दम्पले हिँड्नुहुन्छ भने यो धरानमा यहाँ विद्रोही भएर जाने अवस्था दिएर यहाँले म जानकारी गर्दै मेरो भनाइ मैले गल्ती बोलेँ भने यहाँप्रति म सबैसँग क्षमा माग्दै र मेरो भनाइ यहीँ मैले अन्त्य गरेँ। धन्यवाद, नमस्कार, जय मोहन।
धन्यवाद सलोराम नगर अध्यक्ष मोहन सिकेलाज्यूलाई। अब म हाम्रो यो कोण सभालाई सम्बोधन गरिरहनका लागि नेकपा एमालेका जिल्ला सदस्य राजमणि निरौलाज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक राजु सर। विशेष गरी 10 राजनीतिक दलबाट पाल्नुभएका सम्पूर्ण नेतागणहरू, त्यसै गरी यो आन्दोलनमा सहभागी हुनको निम्ति धरानको खानेपानी महसुल वृद्धिको विरोधमा जुट्नुभएका तमाम सम्पूर्ण धराने जनताहरूप्रति म नेकपा एमाले सिङ्गो परिवारको तर्फबाट सम्पूर्णमा लाल अभिवादन, साथसाथै यो संयुक्त भएको हुनाले जय नेपाल, सेवारो, जोजोलोपा सबैमा म नमस्कार त्यतिखेर कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले कल्पना गरौँ। यति मात्रै होइन, यही रङ्गशालाको कुरा गरौँ। हिजो रङ्गशाला बनाउँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? धरानेहरूको पसिना पसिनाले बनेको त्यो रङ्गशाला, हङकङबाट सहयोग उठेर बनेको रङ्गशाला, यही घण्टाघर धरानको सबै विकासका आयोजनाहरू सम्पन्न हुँदाखेरि मेयर हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो? अनि 2 वर्षमा के के गरे, के के गरे? त्यही बिपी पार्कलाई नै कुरा गर्ने हो भने बिपी पार्क तपाईँको त्यसै गरी रक गार्डनको नाममा त्यतिखेर पनि धेरै योजनाहरू त्यहाँ परेका छन्। पचासौँ लाखका योजनाहरू रक गार्डनको नाम र बिपी पार्कको नाममा त्यहाँ निर्माण भएका छन्। अहिले श्रम संस्कृति पार्कको नाममा निर्माण भएको छ। त्यो हिजोको इतिहास त्यतिखेर पचासौँ लाख लगानी गर्दाखेरि हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो तपाईँ हामीले सोध्नुपर्छ। ओसो पार्ककै कुरा गरौँ, ओसो पार्ककै नाममा पनि त्यो चिनिएको ठाउँ हो। त्यसैले एउटा ठाउँ विकास हुँदैमा सबै इतिहास मेट्नुपर्छ भन्ने होइन। र यही म मूल्य वृद्धिकै विषयमा म चर्चा गर्न चाहन्छु। मूल्य वृद्धिको विषयमा यहाँ मैले बोकेको पनि छु, तपाईँहरूको हात हातमा पनि छ। 20 रुपियाँ त बढेको हो भन्ने कुराको चर्चा हामीले सुन्ने गर्छौँ। साँच्चै 20 रुपियाँ बढेको भए 9,900 भन्दा माथि पर्सेन्ट कसरी वृद्धि हुन्छ? त्यसै धरानेहरूलाई गुमराहमा राख्न पाइन्छ। हामी नागरिकहरूले बुझ्नुपर्छ। 2 वर्ष अगाडि त अल्मल्यौँ अल्मल्यौँ, अहिले पनि त्यसरी नै हामीले गलत कुरालाई पनि सँगसँगै लिएर हिँड्यौँ भने यो धरान अबको 2-4 वर्षमा के हुन्छ त्यसको हेक्का पनि हामी नागरिकहरूले राख्नुपर्छ। त्यसैले हामी मात्रै गलत कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ, गलत प्रवृत्तिको हामीले विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई अवमन्याउने कुराको विरोध गर्न खोजिरहेका छौँ, कानुनलाई गोजीमा राख्ने कुराको हामीले विरोध गर्न खोजिरहेका छौँ। बोर्ड सञ्चालन गरेर त्यसको निम्ति स्वागत छ। त्यो दलहरूले नै लडेर बोर्डमा रूपान्तरण गरेको हो। खानेपानी संस्थानलाई बोर्डमा ल्याउने अभियान भनेको राजनीतिक पार्टीहरूकै हो। तर बोर्डमा जाने अध्यक्षको शैली ठिक ढङ्गले कानुन सम्मत भएन भनेर हामीले खबरदारी मात्रै गरेको हो। तपाईँ नै हुनुहोस्, त्यसमा आपत छैन, ठिक ढङ्गले चलाउनुहोस्, त्यसमा आपत छैन, तर विधि सम्मत चलाउनु पर्यो, गैर कानुनी ढङ्गले चलाउनु भएन। त्यसको निम्ति हामीले सजग मात्रै मेयरलाई गराउन खोजेको, तपाईँको मेयरको कुर्सी हल्लाउन खोजेको होइन। हामीले मेयरलाई त्यहाँबाट हट्नुपर्छ भनेको होइन। तपाईँ कानुन सम्मत मात्रै चल्नुहोस्। कानुन सम्मत भएन भने हिजोको परिणाम फेरि नगरपालिकामा दोहोरिन सक्छ। त्यसमा हेक्का राख्नको निम्ति म मेयरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैले मैले भन्न खोजेको बोर्ड सदस्य हो उहाँ, बोर्ड सदस्य भइसकेपछि स्वाभाविक नगर पिता हो, हामी सबैले मानेको मेयर हो। 2 वर्षसम्म कसैले उहाँप्रति आँखा पनि लगाइएन, उहाँप्रति तपाईँको गलत दृष्टिकोणले पनि हेरिएन। सबै हाम्रा जनप्रतिनिधिहरूले माया गर्नुभएको हो। बोर्डमा बहुमतले धेरै निर्णय पनि गर्नुभएको छ। हाम्रो विमति छैन, तर आफ्ना 7 जना बोर्डका सदस्यहरूलाई म अध्यक्ष हुन्छु भन्ने आँट नराख्ने मेयरलाई हामीले के भन्ने, तपाईँ हामीले हेक्का राख्ने हो। त्यहीबाट तपाईँको आफू मेयरको नाताले अध्यक्ष हुँदा हुन्छ, विगतमा पनि भएकै हो, तिलक मेयर साहेब पनि हुनुभएकै हो, कार्यवाहक मन्जु भण्डारी पनि हुनुभएकै हो, तारा सुब्बा पनि त्यही विधिबाट हुनुभएको हो। तर प्रक्रिया त्यसमा पनि शपथ कार्यक्रम हुन्छ, त्यसमा पनि तपाईँको विधिसम्मत माइनत हुन्छ। त्यसैले विधिको कुरा हामी पार्टीहरूले गर्ने हो। हामी त्यही मानेमा हामीले अस्ति सर्वोच्चले अस्ति पुनरावेदनले दिएको फैसलाको आधारले हामी दलहरूले ताला खोल्ने काम इमान्दार ढङ्गले गरेका छौँ। त्यसलाई कमजोर पनि कसैले सम्झन हुँदैन। हामी कानुनको पालक हौँ। यो कानुन बनाउने पनि राजनीतिक पार्टीहरू नै हुन्। यसकै तपाईँका सांसदहरूले बनाएको कानुन हो। त्यो भएको हुनाले कानुनप्रति हामी जवाबदेही हुनुपर्छ। तर कानुन हामी मान्ने, तर नगरपिताले हामीले बुझ्ने कुरा। त्यसैले हामी नियम पालक मेयर भनेको कानुनसम्म चल्नुपर्छ। नियम पालक गर्ने पनि हो, अनुगमन गर्ने पनि हो, कारवाही गर्ने पनि हो मेयर, तर आफू ठिक ठाउँमा रहेर गर्नुपर्छ। अनि विद्यार्थीहरूले स्वाभाविक रूपमा हामीले भनेका थियौँ हाम्रो धरना कार्यक्रम हो, तर विद्यार्थीहरूको आन्दोलन आफ्नो मागलाई मेयरले सम्बोधन नगर्ने, ज्ञापन पत्र नबुझ्ने, अनि विद्यार्थीहरूले अलिअलि हल्ला गरे भन्दैमा फेरि कानुनको डन्ठा चलाउन खोज्नेलाई, आयोगको पत्र नमान्नेलाई चाहिँ पहिले कानुनी कारवाही गर्ने कि नगर्ने, यो कुरालाई हामीले एकता राख्नुपर्छ। पहिलो कुरा त कानुनको धज्जी जसले उडायो त्यहीबाट कानुनको कारवाही सुरु गर्नुपर्छ। म प्रशासनलाई पनि त्यही भन्न चाहन्छु, प्रशासनले विद्यार्थीहरूमाथि डन्ठा चलाउने होइन, त्यता आँखा लगाउने होइन। पहिलो कुरा त मेयर जो नगरको पिता, जनताको साझा नेता हो, उहाँ अहिले 10-20 जना मान्छेहरूको मात्रै उहाँ नेता होइन, उहाँ हाम्रो पनि नेता हो, धरानेहरूले मत दिएर जिताएको नेता हो। तर त्यो कुरालाई उहाँले आत्मसात म सबैको अभिभावक हो भन्ने कुरा बुझ्नुपर्छ। होइन भने यो धरान खण्डर बन्दैछ, यो धरान उद्योगीहरू निराश भइरहेको छन्। कुनै पनि व्यापारीले आफ्ना कुरा सहजै मेयरसँग भन्न सक्दैनन्। अहिले यस्तो परिस्थिति छ। नागरिकले गुनासो लिएर गयो भने कुन पार्टीको झोला बोकेर आएको छस् भन्ने सोधनी हुन्छ। त्यस्तो पनि मेयर हुन्छ। मैले सोध्न चाहेको तपाईँहरूलाई, स्वाभाविक हो, यो गणतन्त्र ल्याउने कुरामा हामी जस्ता धेरै नेताहरू जेल परेका छौँ। म पनि कुनै समय गणतन्त्र ल्याउनको निम्ति 13 दिन यही इलाकामा जेल बसेको इतिहास मेरो पनि छ। त्यतिखेर हर्कराज राई मेयर कहाँ हुनुहुन्थ्यो? म सोध्न चाहन्छु, यो गणतन्त्र त्यसै आएको होइन। हाम्रा नेताहरूले पनि भन्नुभएको थियो यो साझा फुलबारी हो, एक दुईजना स्वतन्त्र आउनुभयो यो पनि राम्रै हो भने हो। तर स्वतन्त्रको नाममा अराजक निम्त्याउने, अराजक खालको स्थिति सिर्जना गर्ने, व्यापारीहरूलाई निराश बनाउने, धरानहरूलाई निराश बनाउने, धरानलाई तहसनहस बनाउने, साम्प्रदायिक रूपमा चाहिँ उथल पुथल बनाउने खालको अधिकार कसैलाई हुँदैन। त्यसैले म यो सम्पूर्ण नागरिकहरूमा यस्तो खबरदारी, सचेत हामी हुनुपर्छ र गराउनु पनि पर्छ। र मैले थोरै मूल्यवृद्धिको कुरामा जोड्न खोजिरहेको छु। यसमा जस्तो हाफ इन्च पाइपको साइजको कुरा छ, नयाँ धारा जडानमा हेर्नुहोस् है। अब यसमा कति प्रतिशत वृद्धि भएको छ थाहा पाइहालिन्छ। पुरानो दर 15,000 छ, अहिले 20,000 भएको छ। अब 20 रुपियाँ बढ्यो कि 5,000 बढ्यो तपाईँहरू आफै आकलन गर्नुहोस्। अब यसको 33% वृद्धि छ। पौने इन्चमा तपाईँको 10,000 थियो, अहिले 25,000 भएको छ, 15,000 वृद्धि भएको छ। अब यसलाई तपाईँहरू आफै प्रतिशतमा ढाल्नुहोस्, नभए मैले भने 233% वृद्धि भएको छ। अब यो मैले नयाँ धारा जडानको कुरा मात्रै गरेँ। अब अर्को पाइपको साइज अन्तर्गत पुरानो दरमा हेर्नुहोस्, मर्मतको कुरा गर्दैछु। पहिले नामसारीको कुरा, मृतक हुँदाखेरि स्वाभाविक सबैको परिवारमा पर्छ र 2002 यसमा हस्तान्तरण गर्दाखेरि तपाईँको 2000 पुगेको छ। यो कति प्रतिशत बढ्छ विचार गरौँ। अब यसै गरी तपाईँको पौने इन्चको 200 हुँदा अहिले स्वामित्व हस्तान्तरण हुँदा तपाईँको 2000 पुगेको छ। मृतक स्वामित्वमा त 8000 पुगेको छ। यो सबैको हातमा छ। अब यो खालको निवेदन दस्तुर 10 रुपियाँ थियो, अहिले 50 रुपियाँ पुगेको छ। स्वाभाविक तपाईँको नामसारी गर्नुपर्छ, कहिलेकाहीँ छोराको नामबाट बाउको, बाउको नामबाट छोराको नाममा गर्नुपर्छ। यस्तो अस्वाभाविक वृद्धिहरू भइरहेको छ, यसलाई हामीले हेक्का राख्नुपर्छ। अब युनिटको कुराहरूमा पनि केही छ। यसैले म सबैलाई के हो भने यो अध्ययन पनि गरौँ र सम्पूर्णलाई म हार्दिक अनुरोध गर्दै हामीले छौँ, त्यस्तो हुनु हुँदैन। तर पनि के हो भने त्यसको मुख्य जवाबदेहिता भनेको नगर पिता नै हो, त्यसको जवाबदेहिता उहाँले लिनुपर्छ र भएका घटनाहरूलाई त्यो ढङ्गले अतिरञ्जित ढङ्गले अगाडि बढाउनु हुँदैन। त्यसको निम्ति वार्ता गर्ने, नगरमा विभिन्न विङ्सहरू छ, सल्लाहकार टिमहरू बनाउनुपर्छ। त्यो सँगसँगै विभिन्न विभिन्न राजनीतिक पार्टीका त्यहाँ नेताहरू हुनुहुन्छ, उहाँहरूसँग छलफल गर्नुपर्छ, संवाद गर्नुपर्छ, साझा ढङ्गले अगाडि बढ्नुपर्छ। त्यसको निम्ति म अपिल गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद। अभिवादन, लाल सलाम, जय नेपाल, नमस्ते।